या चाहिँ सेक्स रिलेसन राखौँ, बच्चा बच्ची जन्माउँ, म तपाईँको बच्चा हुर्काउन तयार छु, लो तपाईँले मलाई नस्वीकारे पनि भन्नेहरू पनि छ। कोही मसँग सेक्स गर्न मात्रै तयार हुनेहरू हुन्छ, त्यस्तो त छ नि, छैन नछन् भन्ने छैन। र शुक्ल दाई भन्ने उहाँको चाहिँ म त्यो बेहुलाको लोकन्ती भन्दो रहेछ, म बेहुलाको साथी। कसरी बेहुलाको साथी मलाई रोज्नु शुक्ल दाईले घोडामा, म पनि सेकेन्ड घोडामा चढ्नै पर्ने, बेहुलाले चारवटा घोडा हुन्थ्यो, बेहुलाको साथी बेहुलाको बेहुलीको साथी, अनि बेहुलीको साथी बेहुलीको साथी, चारजना। म त्यो घोडामा चढेको याद छ। त्यो विवाह चाहिँ मेरो घरबाट दुइटै घर नजिक हो, बेहुलीको पनि नजिक बेहुलाको नजिक, तर घोडामा गएर रमाइलो गरेको क्षण साँच्चै नै मलाई दमा बजाएको, पैसा टिपेको होइन त्यो क्षण सानो हो, बाल्यकाल हो, तर अत्यन्त रमाइलो क्षण भएको, मैले इन्जोय गरेको विवाह। ठेगाहरूको पनि पर्ने, टोपी लाउनु पर्ने बेहुलाले है, मलाई पनि चाहना त लाग्थ्यो, ओहो बेहुला हुनु पायो भने जस्तो एक किसिमको। तर अहिले त्यो लाग्दैन कि बेहुला हुनु पाउनु मेरो लागि ठुलो उद्देश्य नै रहेन। मेरो उद्देश्य धेरै छ, त्यो होइन, म त्यति धेरै योजना त बुन्दिनँ, तर पनि धेरै छ काम गर्नु। यति बिहान उठ्ने बित्तिकै खाना खानु कहिले काहीँ बिर्सिने, खाना खानु पनि यसरी हुने भनेपछि त तपाईँ आफै सेड्युल थाहा पाउनुहोस् कि सेड्युल नै बनाउँदा पनि तयार रहनु। त्यो कारणले बिहा भन्ने चिज चाहिँ त्यस्तो गर्छ। तर सोच चाहिँ आउँथ्यो, म टक्क कालो चस्मा लगाएर घोडामा, सेतो घोडामा, हाम्रो सेतो घोडा थियो गाउँमा, अनि चढौँ भन्ने त त्यो चाहना त पक्कै थियो। अनि त्यही हो, गाउँमा रक्सी खाने, राँगा काट्ने, सुँगुर काट्ने, खसी काट्ने, त्यो त भइ नै हाल्थ्यो सामान्य। तर अहिले यो दुनियाँमा रहनुहुन्न। उहाँको छोरी जेठी अञ्जना छ संसार, अब त्यो संसारभित्रकै मान्छे म पनि हो। त्यो कारण त्यसको अनुभूति गर्दा म मात्रै एकदमै नौलो, म मात्रै अत्यन्त चाहिँ एलिनै हुँ भन्ने त हुँदैन। त अब त्यस्तो, तर भर्सक मैले चाहिँ म जत्तिकै या मभन्दा 2-4 वर्ष कान्छो, 5-6 वर्ष कान्छो, अनि नेपाली समाजमा 10-11 कान्छो त चल्छ। मलाई दाजुभाइहरू पनि थिएन। अनि जब जिउँदै गएपछि दाइसँग पनि बसेँ, माइला दाइ किनभने ब्रिटिस आर्मी हुनुहुन्छ। त्यसपछि फेरि दिदीसँग पनि बसेँ, नमिता दिदीसँग बसेँ, कहिले कुमार काकाहरूकोमा पनि बस्यो, त्यो अर्जुन दाईहरू। छोराले टक्कै यति भन्दैमा मान्दैन भने त बाबुआमाले त ठुलो विश्वासघातको उहाँहरूसँग त्यो हुनसक्छ नि त। यत्रो मैले पालेँ, यत्रो जन्माएँ, यत्रो नाम कमाएँ, यत्रो पैसा कमाएँ, आज मेरो एउटा केटीको विषयमा यसले मेरो हरेक कुराहरू ठुक्राउने भन्ने किसिमको एक किसिमको आत्मविश्वास कम हुनसक्छ। मैले ठोक्राइदिनु पनि सक्छु, मैले भने नि अघि म त्यति छु कि म पाश्चात्य जीवनसँग पनि क्लोज छु, म उसँग पनि क्लोज छु, ठ्याक्क कहाँ सोध्छु र म त्यति साह्रै सजिलो त छैन। मेरो आफ्नो क्राइटेरिया छ, मेरो आफ्नो लेभल छ। अब त्यसलाई त म एउटा मनोरञ्जनको रूपमा लिन्छु। कसैले मनोरञ्जनमा पनि लिएको होला, कसैले हाउडामा इन्टरभ्यू दिएको होला, त्यो एथेन्टिक नै छ भन्ने पनि छैन। मैले पनि खालि पढेको लेखेको एसएमएसको भरमा, फोन गरेको भरमा, फोन गरेर स्वर चेन्ज गरेर भनेको म जो छ त्यो कारणले एथेन्टिक छैन, तर भनेको चाहिँ छ। ती चिजहरूमा म त्यति सिरियसली लिँदिनँ। अमेरिकाको डल्लासबाट छ नि किसिमको आइरहन्छ त्यस्तो अफरहरू, नेपालभित्रै छ त्यस्तो धेरै फोन गरेर बिहा गर्छु होइन, या चाहिँ सेक्स रिलेसन राखौँ, बच्चा बच्ची जन्माउँ, म तपाईँको बच्चा हुर्काउन तयार छु, लो तपाईँले मलाई नस्वीकारे पनि भन्नेहरू पनि छ। कोही मसँग सेक्स गर्न मात्रै तयार हुनेहरू हुन्छ, त्यस्तो त छ नि, छैन नछन् भन्ने छैन छैन। तर त्यसलाई मैले सिरियसली पनि लिएको छैन, त्यो आकर्षण पनि हो। र यो पपुलारिटीको यो स्थानमा पुगेपछि त्यो मान्छेलाई साधारण हुन्छ होला,